मान्य मन्त्रीज्यूले केही कुरा भन्नै भएको छ। अब बेलायती सेनामा रहनुभएका ब्रिटिस गोर्खावालासँग एकचोटि र एनआरएनसँग पनि यो सरकारको विषय भएकोले उहाँले अर्को विधेयक ल्याएर पनि सम्बोधन गर्ने प्रतिबद्धता जाहेर गर्नुभएको छ। त्यसका लागि म गृह मन्त्रालय, नेपाल सरकारलाई र मन्त्रीज्यूलाई धन्यवाद पनि दिन चाहन्छु। एकपटक बेलायती सेनामा रहनुभएका साथीहरू गोर्खा ब्रिटिसको बारेमा र एनआरएनका केही पूर्व अध्यक्षसँग हामी छलफल गर्छौँ र अनि त्यसपछि समितिमै छलफल गरेर दफावार गरेर मन्त्रीज्यूको इच्छाअनुसार हाम्रो सबैको चाहना, सबैको धारणा अनुसार यही अधिवेशनमै यो विधेयक लैजाउँ भनेर हामी सब एक भएका छौँ। यहाँ कोही सत्ता पक्ष प्रतिपक्ष भएको छैन। सबै मान्य सदस्यहरूको चाहना यसलाई छिटो संसदमा लगेर पिरमार्का परेका नेपालीहरूले पाउने सुविधा पाउन् भन्ने धारणा रहेको हुँदाखेरि हामी अब अर्को बैठकमा एनआरएनका पूर्व अध्यक्षहरू, गैर आवासीय नेपाली र ब्रिटिस बेलायती सेनामा रहनुभएका समस्याको वर्तमानसम्म सबैलाई, पूर्वदेखि वर्तमानसम्म अब केहीलाई बोलाउँछु, पूर्व अध्यक्ष र वर्तमान अहिले रहनुभएका र एकै दिन बेलायती सेना टाइम फरक गरेर बोलाएर त्यसपछि समितिमा छलफल गरेर यसलाई अधिवेशनमा लाने गरी हामी तयार गर्छौँ। यसका लागि म आज पाल्नु भएकोमा सबैलाई फेरि पनि धन्यवाद दिन चाहन्छु र सबैको चासो वास्तवमा महत्त्वपूर्णका साथ समितिले लिएको छ र सबै मान्य सदस्यहरूको धारणा चासोप्रति आभार व्यक्त गर्दछु।